म आज विशेष त दुईटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। एउटा एमाले भित्रको नेतृत्व परिवर्तनको जुन पुनर्गठनको विषय छ, त्यसमा जसरी उहाँहरूको एउटा कार्यदल बन्यो, त्यो कार्यदलले तयार गरेको एउटा प्रतिवेदन छ, त्यसलाई त्यो ड्राफ्टिङ गर्ने सवालमा हुबहु लग्ने या त्यसलाई चाहिँ केही त्यसमा चाहिँ संशोधन गर्ने या त्यसलाई चाहिँ अलि परिमार्जित गर्ने कि भन्ने छ एउटा विषय, जहाँ एमाले अध्यक्षको बहिर्गमनको सवालसँगै अन्य विविध विषयहरूलाई पनि त्यहाँ कोड अनकोड गरिएको परिस्थिति या त्यसमा लेखिएका विषयले अहिले तरङ्गित छ एमाले भित्रको आन्तरिक राजनीति शक्तिमा। खास गरी एमालेमा ओलीको विकल्प को त, त्यो अनुहार को हो जसले चाहिँ सिङ्गो एमालेलाई इन्ट्र्याक्ट गर्न सक्छ अर्थात् ती सबैलाई चाहिँ एक ढिक्का बनाउन सक्छ भन्ने सवालमा एउटा विषय। दोस्रो, वर्तमान सरकारको सन्दर्भमा पनि टीका टिप्पणीहरू छन्। यो सरकारले जुन अनुपातमा परिणाम दिनुपर्थ्यो दिन सकेन भनिरहँदा कहाँनिर चाहिँ ल्याप्सेस भयो त यो सरकारका, कहाँनिर कमी कमजोरी रहे, यो सरकार फेल भयो या यो सरकारलाई चाहिँ असफल हुने छुट छैन, कदम कदाचित यो सरकार फेल भयो, यसको विकल्प के त? के यसपछि मध्यावधिको हल्ला पनि छ होइन, यो सरकारले 5 वर्ष चलाउने कुरामा मान्छेहरूलाई शङ्का पनि छ, यो मान्छेहरूले प्रश्न गरिरहेको अवस्था छ। र रासपाभित्रको विषयसँगै म यिनै विषयलाई खास गरी पछिल्लो समय समाजका विविध घटनाक्रमलाई तपाईँ हेर्नुहोस् त एकचोटि, समाज कतातिर जाँदैछ, हरेक क्षेत्र आज चाहिँ त्रायमानको अवस्थामा छ, कोही मान्छे ढुक्क हुने अवस्थामा छैन, यस्तो परिस्थिति किन बन्यो त? पुराना पार्टीहरूले 35 वर्षमा केही गर्न सकेनन् भन्ने जुन भाष्य थियो यो अब नभन्नुहोस् भनेर रविजीले हालै उहाँको केन्द्रीय बैठकहरूमा चाहिँ यो विषय बोल्दै पनि आउनु भएको छ। संसद जारी छ, संसदमा सवाल जवाब पनि जारी छ। भोलि सम्माननीय प्रधानमन्त्री संसदमा चाहिँ उभिँदै हुनुहुन्छ र सवाल जवाब हुनेछ। भोलि फुल डे लगभग लगभग लाग्छ संसद चल्ने देखिन्छ, तर प्रधानमन्त्री भोलि रुलिङ भएको छ उहाँलाई, उहाँ जानुहुन्छ हुँदैन, यिनै विषयमा कुराकानी गर्छु। नगिन सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिकै छ।
राजनीति अलिअलि व्यस्त व्यस्त भइरहेको छ कि होइन, अलिअलि फुर्सदमा पनि हुनुहुन्छ?
यो समसामयिक राजनीति भनेको यो फुर्सदिलो चिजै होइन, होइन। यसले किनभने यो दिन प्रतिदिन समाजमा घट्ने घटनाहरूसँग जोडिएको कुरा हो, दैनिकीसँग जोडिएको कुरा हो, जीवनसँग जोडिएको कुरा हो। त्यसो भएको हुनाले सबैसँग जोडिएको राजनीति भएको हुनाले यो राजनीति गर्ने मान्छे, राजनीतिसँग जोडिएको मान्छेलाई कहिल्यै पनि फुर्सद हुँदैन, कहिल्यै पनि उसलाई चाहिँ समयको अभाव नै रहिरहेको छ।
तपाईँको बसाइ बढी काठमाडौँ हुन्छ कि जिल्ला बढी हुन्छ?
पछिल्लो समय आवश्यकताको आधारमा, आवश्यकताले कहाँ आफूलाई उपस्थिति गराउनु पर्ने हो त्यसमा निर्भर रहन्छ। यसमै भनेर ठ्याक्कै यो यति गतेसम्म यहाँ बस्छु, यति गतेसम्म यो बस्छु भनेर त्यो सेड्युल चाहिँ हुँदैन।
तर राजनीति गर्नेहरूका निम्ति जिल्लाभन्दा भूगोलभन्दा बढी काठमाडौँ चाहिँ अलिकति सहज पनि हुन्छ खै के हो, मान्छेहरू बढी चाहिँ बढी काठमाडौँमा बस्या म देख्छु क्या।
दुइटैले महत्त्व राख्छ। एकले चाहिँ तपाईँको जनजीवनसँग जोडिएको कुरा हुन्छ। अब जनजीवनसँग जोडिएका मुद्दाहरूलाई सम्बोधन गर्ने र ती मुद्दाहरूलाई तदत ठाउँमा सम्बोधनका निम्ति पहल गर्ने ठाउँ त फेरि जहाँ स्रोत साधन छ, जहाँ चाहिँ तपाईँको भनौँ न संयन्त्र, राज्यका संयन्त्रहरू छन्, ती संयन्त्रहरूमै पहल गर्नुपर्ने हुन्छ, प्रयास गर्नुपर्ने हुन्छ र दैनिकीसँग जोडिएका मुद्दाहरूलाई समाधान गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि भूगोल र सँगसँगै सहर अथवा राजधानी यी दुइटै कुरा चाहिँ महत्त्व हो र त्यसको निम्ति आवश्यकताको आधारमा कहाँ जाने भन्ने कुराले निर्धारण गर्छ।
अब कुराकानी गरौँ तपाईँहरूको पार्टीभित्रको विषय बडो पेचिलो बनिरहेको छ, त्यहाँ एउटा बहस पनि भयो। यो नेतृत्व परिवर्तनको विषय जेनजी आन्दोलनपछि नै हो नि होइन? त्यो बेलादेखि नै त्यो जेनजीले पनि तपाईँकै अध्यक्षलाई हटायो, प्रधानमन्त्री पदबाटै भाग्नै पर्ने अवस्था आयो। उहाँले भने धन्न धन्न बाँचियो, 5-10 मिनट ढिला भयो के पो हुन्थ्यो होइन, खतरै हुन्थ्यो कि ज्यानमाथि तलमाथि भन्ने अवस्था। कहिलेबाट तपाईँहरूलाई यो जो बहस अहिले तपाईँहरूको पार्टीभित्र चलिरहेको छ, पुनर्गठन शब्द पुनर्गठन बाहिरी लेप हेर्दाखेरि भित्री भनेको अध्यक्षलाई किक आउट गर्ने अर्थात् अध्यक्षलाई विस्थापित गर्ने।
अनि हामीले पोलिटिकल फेनोमेना, राजनीतिक परिदृश्यहरू, घटनाहरूलाई र पोलिटिकल डाइनामिक्स, ती दुईटालाई तपाईँको चाहिँ दुईटा राजनीति शास्त्रमा के भन्छ, तत्त्वमीमांसा र ज्ञान के अरे ज्ञान मीमांसा, यी कुराहरूलाई तपाईँले नबुझिकन, मन्थन नगरिकन बजारमा उठेका विषयवस्तुहरूलाई टीका टिप्पणी गर्ने हो भने धेरै कुराहरूले चाहिँ तपाईँले त्यो बजार मात्र लिने हो कि त्यो बजार लिने कुराहरूसँग हामीले जानुहुन्न। त्यो बजार त विभिन्न कुरा लिन्छ नि त। अहिलेको बजार त भन्नु न एउटा टिकटकरहरूले कति 2-3 दिनसम्म त्यो टिकटकरकै वरिपरि बजार भइराखेको हुन्छ होइन। कतिपय सामाजिक सञ्जालको स्टाटसमा त्यो बजार त्यहाँ केन्द्रित भइराखेको हुन्छ। तर राजनीति त्यति हल्का रूपमा लिन हुँदैन।
अहिलेको नेकपा एमालेभित्र हामीले उठाउन खोजेको मुद्दा र कार्यदलले अगाडि बढाउन हाम्रो कार्यकर्ताको बिचमा लिन खोजेको मुद्दा के हो भने अहिले नेकपा एमालेप्रति केही प्रश्नहरू छन्। ती प्रश्नहरू भनेका के हुन् त? त्यो प्रश्नहरूको वस्तुनिष्ठ ढङ्गबाट कार्यकर्ताहरूको बिचमा गएर, शुभचिन्तक चिन्तकको बिचमा गएर ल्याएर आउने भन्ने हो। तर त्यो कहाँनिर डाइभर्ट भयो भने कतिपय कुरा बजारमा त त्यो छिटो असाध्यै धेरै छिटो बिक्ने हो नि। त्यस कारण यो सबै कार्यदल भनेको केपी ओलीलाई हटाउन गएको हो भन्ने प्रकारको भाष्य निर्माण भयो कि त्यो भाष्य कहाँनिर जोडियो भने हिजो एउटा के थियो भने युवाहरूले गर्छन्, वृद्धहरूले हुँदैनन्, पुराना पार्टीहरू भन्नेका भाष्यहरू नेपालमा जसरी स्थापित भयो नि, अहिलेको नेकपा एमालेको राजनीतिमा त्यो भाष्यले काम गरेको हामीले देखिराखेका छौँ। त म तपाईँहरूलाई ठुलो साउन्डबाट म के अनुरोध गर्न चाहन्छु भने न कार्यदलको उद्देश्य नेतृत्व परिवर्तन गर्ने नेतृत्वसँग जोडिएको थिएन, त्यो समग्र राजनीतिसँग जोडिएको थियो। अथवा नेकपा एमालेको टोटल बहुआयामिक जुन पोलिटिकल डाइनामिक्स छ त्यो डाइनामिक्ससँग जोडिएको कुरा थियो। अब कसरी जाने त प्रवृत्तिसँग नेकपा एमाले लय कसरी मिलाउने?
यो यहाँनिर यो जुन आएको छ नि नरेन्द्र सर, यो कार्यदलले ल्याएको सुझाव जे भनिएको छ देशभरिबाट, त्यसमा तपाईँहरूलाई डर किन? त्यो त कार्यकर्ताको तल्लो कार्यकर्ता, तल्लो लेभलको कार्यकर्ताले दिएको सुझाव कि यो गर है अब पार्टीलाई, यदि पार्टीको भविष्य र पार्टी बचाउने हो भने त्यसलाई एक्सेप्ट गर्न के तपाईँहरूलाई गाह्रो?
सुझाव भनेको धेरै आएको छ, विभिन्न एङ्गलबाट आएको छ सुझाव, होइन? एमाले यथास्थितिमा नै आएको छ, तर बिकाउने कुरा के भइराख्यो
त्यसमा एउटा मुख्य भनेको अहिलेको नेतृत्व चाहिँ अब नेतृत्वलाई तपाईँहरू विस्थापित गर्नुहोस् तब मात्रै एमाले राम्रो हुन्छ भन्ने हो।
त्यो कसैबाट पनि आएको छैन, त्यो कसैबाट पनि कुनैबाट पनि आएको छैन।
किन डराएको त? अनि त्यसलाई त्यो सचिवालयमा लैजाउँ न, त्यो सचिवालयको बैठकमा लैजाउँ।
तर हो यो किन चाहिँ यो बाहिर आइराखेको छ त्यो हामीले बुझिराखेका छैनौँ। त्यो विभिन्न सुझावहरू आएका छन्। अब नेकपा एमाले कसरी गर्ने, जहाँ अगाडि बढाउने होइन, यो साङ्गठनिक जीवनलाई कसरी चुस्त दुरुस्त बनाउने, राजनीतिक जीवनलाई कसरी चुस्त दुरुस्त बनाउने र यो अहिलेको यो भूगोल ग्लोबल पोलिटिक्स छ, त्यो ग्लोबल पोलिटिक्समा चाहिँ नेकपा एमालेलाई सही ठाउँमा कसरी उभ्याउने, राष्ट्रिय मुद्दाहरूलाई नेकपा एमाले अब कसरी उठान गराउने, उठान गर्नुपर्छ, यी सबै विषयमा कार्यकर्ता साथीहरूका जो छलफल भयो त्यो छलफलबाट आएको कुरा हो। तर ती जुन जुन कुरा हुन् एमालेलाई चाहिने कुरा, भोलिको एमालेको जिन्दगीलाई जीवनलाई चाहिँ एकदमै चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढाउने कुरामा काहीँ कतै चर्चा भएको देखिँदैन। त्यहाँ चर्चा एउटा मात्रै भएको छ, केपी ओली हट्ने कि नहट्ने, त्यो कुरै उठेको छैन त। त्यो त विभिन्न उसबाट कुरा उठेको हो। नेकपा एमालेका निम्ति, नेकपा एमालेलाई चाहिँ समृद्ध बनाउनका निम्ति, नेकपा एमालेप्रतिको जुन जनआकर्षण छ त्यो आकर्षणलाई पुनर्जीवित गर्नका निम्ति त्यो व्यक्तिको अनुहार नहेरौँ, पात्रको अनुहार नहेरौँ, त्यो समग्र प्रवृत्तिको कुरा गरौँ। त्यो प्रवृत्तिलाई चाहिँ कसैले कहाँ के गर्नुपर्ने हो।
आज एमालेको हविगत या पोजिसन या आकार जहाँ पुग्यो एमाले, यसको सम्पूर्ण दोषको भारी ओलीजीकै हो नि, उहाँकै कारणले हो नि आज यो अवस्था भएको होइन। देशको त भयो नै भन्ने छ मान्छेहरूलाई, उहाँ नेतृत्वमा भएकै कारणले जेनजी विद्रोह भयो, जेनजीमाथि चाहिँ गोली चल्यो, त्यसपछि चाहिँ सत्ताबाट बहिर्गमन हुनु पर्यो, देशमा यो अवस्था आयो भन्ने एक तह र तब्का छ। मुख्यतया एमालेकै विषयमा म जोड्न चाहन्छु कि एमालेको आजको यो जो पोजिसन तपाईँहरू छ कमजोर अवस्थामा पुग्यो, इतिहासकै अत्यन्तै कमजोर अवस्थामा भन्ने मान्छेहरूले व्याख्या विश्लेषण तपाईँहरूकै पार्टीभित्र छ। यो कमजोर हुनुको मुख्य मुख्य फेस अध्यक्षजी हो।
अनि लोकतन्त्रमा, दलीय व्यवस्थामा र यो संस्थामा त्यो एकल नेतृत्व हुँदैन, त्यहाँ कलेक्टिभ नेतृत्व हुन्छ, त्यहाँका निर्णयहरू गर्ने एउटा विधि हुन्छ, एउटा आफ्नो विधान हुन्छ, त्यो विधान त बैठकका निर्णयहरू हुन्छन्। त्यो निर्णयहरूलाई कार्यान्वयन गर्ने विभिन्न संरचनाहरू हुन्छन्, ती संरचनाहरूले दायित्व र जिम्मेवारी लिने हो। तर हामीले के कुरा बुझ्नुपर्दछ भने जुन 23-24 घटना गतेको घटना हो, त्यो घटनालाई रोक्न सक्ने सामर्थ्यता त्यो एमाले होइन, त्यो राज्य संयन्त्रसँगै रहेनछ है भन्ने कुराको रियलाइजेसन यो मुलुकले गर्नुपर्छ भन्ने मलाई लाग्छ है। एमाले मात्रै होइन, मुलुकले गर्नुपर्ने लाग्छ। त्यसो हुँदा त्यो घटना भइसके पश्चात, त्यो निर्वाचन सम्पन्न भइसके पश्चात एमाले मात्रै त क्षति बेहोरेन नि, काङ्ग्रेसले क्षति बेहोरेको छ, माओवादीहरूले क्षति बेहोरेका छन्, तराईका पार्टीहरूले क्षति बेहोरेका छन्, राजावादीहरूले पनि क्षति बेहोरेका छन्, समग्र राजनीतिले क्षति बेहोर्यो र एउटा नयाँ लहरका साथ उनीहरूको एजेन्डा बिक्री भए, हाम्रा बिक्री हुन सकेनन्। त्यसलाई अब रिभाइभ कसरी हुने त्यसले अर्थ राख्छ क्या राजनीतिमा। फेरि अनि एउटा कुरा तर समग्रतामा चाहिँ छलफल नगरिकन रूपमा छलफल गऱ्यौँ होइन, एउटा भनौँ न भावावेशमा छलफल गर्दाखेरि फेरि पनि राजनीतिक एमालेको मात्रै होइन, मुलुकको राजनीति सही ठाउँमा जान सक्दैन। त्यो मुलुकको राजनीतिलाई सही ठाउँमा लिनका निम्ति, वास्तविकतालाई चाहिँ स्थापित गर्नका निम्ति, सत्यतालाई तथ्यलाई सत्य र तथ्यलाई प्रमाणित गर्नका निम्ति जुन यो असत्य छ, असत्य अहिले हाबी भएको छ, यो असत्य कसरी र किन र कहाँ हाबी भयो त्यसको हामीले सही वस्तुनिष्ठ ढङ्गबाट विश्लेषण संश्लेषण गर्न नसक्ने, अनि गएर पार्टीहरू चाहिँ हामी अनि पार्टीहरू चाहिँ सामान्य मान्छेहरूका चाहिँ सामाजिक सञ्जालका जवाब दिँदै हिँड्ने होइन, जवाब दिँदै हिँड्ने र आफ्नो चाहिँ गाँठो मुठो बलियो नगर्ने हो भने फेरि राजनीति त्यहीँ गएर भिडन्तमा पर्छ नि। त्यसो हुँदा एमाले यो कुरालाई भलिमाथि बुझेको छ। तलको सुझाव पनि त्यही छ। जहाँ
के छ यो पटक सुझाव भन्नु त मलाई?
जहाँ हामीले छलफल गरेका छौँ, छलफल गरेका छौँ भने अहिले तपाईँ एउटा कुरा क्लियरली के बुझ्नुहोस् भने एमालेको कार्यकर्ता बाहेक, एमालेका शुभचिन्तक बाहेक अरूलाई त एमालेको साइज के छ, कत्रो हुने, ठुलो हुन्छ कि सानो हुन्छ कि भनेर म्याटर छैन नि, होइन।
त्यो त बाहिर कसैले अध्ययन गरेको छैन नि, प्रतिवेदनमा के छ भन्ने त अहिलेसम्म।
अब तिनीहरूलाई पनि म्याटरमा बनाउनु पऱ्यो कि एमालेको साइजले के अर्थ राख्छ, होइन, एमाले लिने एजेन्डाले के अर्थ राख्छ, एमाले युवाहरूका आवाज बोल्यो कि बोलेन, एमाले महिलाका आवाज बोल्यो कि बोल्न सक्दैन, एमाले दलितका आवाज बोल्यो कि बोलेन, एमाले चाहिँ तपाईँको आफूलाई चाहिँ भनौँ न यो मुलुकका जुन हट विषयहरू छन्, हट विषयहरूसँग आफूलाई साक्षात्कार गर्न सक्ने सामर्थ्यता पैदा गरे कि गरेन भन्ने प्रकारको सन्देश हामीले दिन सक्यौँ भने त्यो आकर्षण हामीमा आउने हो, होइन। होइन त्यो आकर्षण हो, त्यो व्यक्तिसँग जोडियो।
तर यहाँ त व्यक्तिसँग जोडियो नि त। उहाँ व्यक्तिका कारणले गर्दा आज ग्राफ डाउन भयो भन्ने छ नि त।
यो विडम्बना हो, यो म यो विडम्बना भन्न चाहन्छु।
जनताले एमालेलाई मत किन दिएनन् भने ओलीजी हुँदाखेरि मान्छेले मत दिएनन् भन्ने छ है, बुझाइ त छ नि त त्यहाँभित्र।
यो भरम हो, यो बुझाइ छ, यो बुझाइलाई
उहाँ हट्ने बित्तिकै एमालेको चमत्कार हुन्छ, एमालेमा एक किसिमको एनर्जी हुन्छ भन्ने छ। मलाई एउटा कुरा भन्नु न, ओलीजीमा के छ त्यस्तो भने उहाँले रिटायर हुनु पर्दैन भने, उहाँले छोडिदिँदा के बिग्रिन्छ भने, कि किन चप्किने बस्ने भने, उहाँको देवत्वकरण किन गर्नुहुन्छ नगिन सर तपाईँहरू भन्नु त?
कुरा तपाईँले एकदमै सही कुरा गर्नुभयो हो। व्यक्तिको राजनीतिको एउटा पार्टीमा पोजिसनको आगमनको पनि विधि छ, त्यसको बहिर्गमनको पनि विधि छ। त्यो विधि नहुँदै जसलाई जहाँ मन पर्यो अनि प्रश्न उठाउने हो भने तपाईँको अहिलेको हामीले भनेको लोकतन्त्र, संविधान, यो व्यवस्था रहन्छ त? त मलाई एकछिनका लागि तपाईँको यो प्रश्न मन परेन, त्यो प्रश्नलाई सुन्ने र त्यो प्रश्नको उत्तर दिने मसँग मैले आफ्नो धैर्यता कायम गर्ने हो र मैले आफ्नो शैलीमा त्यो आफ्नो मेरो प्रश्न तपाईँलाई दिने उत्तर दिने हो कि तपाईँको त्यो प्रश्न नै मन परेन भन्दाखेरि तपाईँको मलाई भौतिक शरीर नै मन परेन, तपाईँको सोच्ने तरिकै मन परेन भन्न मैले पाउँदैन कि। हो त्यसो हुँदाखेरि हामीले भनिराखेका छौँ, हामीले भर्खरै महाधिवेशन गऱ्यौँ, 11औँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशन गरिसकेपछि अर्को 12औँ राष्ट्रिय महाधिवेशन गर्छौँ, त्यो बिचको समय छ, हो त्यति बेला हामी कुरा गर्छौँ। र अर्को केपी ओली अस्थायी हो, पार्टी स्थायी हो है, हामी त्यो पनि कुरा बुझ्दछौँ। तर अहिले भएका बसहरूले त्यो पार्टीले कहाँ लैजान्छ? अहिलेको विषय त्यो हो। अहिलेको विषय केपी ओली
होइन, आज किन चाहियो एमाले? एमालेको अध्यक्ष ओली नै किन? क्या मैले त्यही भन्न खोजेँ, उहाँहरूले भन्नुभयो अस्ति पनि नेताहरू धेरै भन्नुभयो
त्यो किन चाहियो म भनिदिन्छु। किन चाहियो भने 22 र 23 को घटनापछि, 23 र 24 को घटनापछि हामीले महाधिवेशन गऱ्यौँ गरेनौँ।
23-24 गर्नुभयो।
त्यो महाधिवेशनले केपी ओलीले कसै एक दुईजना व्यक्तिले होइन, सर्वसम्म ढङ्गबाट पनि होइन, त्यहाँ चाहिँ निर्वाचन प्रक्रिया मार्फतबाट उहाँ अध्यक्ष हुनुभएको हो। अब निर्वाचन भयो, राजनीतिक पार्टीका निम्ति निर्वाचन भनेको एउटा मोर्चा हो, त्यो मोर्चामा हामी असफल भयौँ। ल केपी ओली 22-23 घटेको घटना, 23-24 घटनाको प्रमुख कारक मानेर उहाँ त झापाबाट पराजित हुनुभयो। अरू नेताहरू म किन के पराजित भएँ त, होइन? धेरै नेताहरू किन पराजित हुनुभयो? त्यो पराजित हामी सबै धेरै साथीहरू पराजित हुनुभयो नि। यो विषयले त्यहाँ जोडिनु हुँदैन। त्यसका निम्ति हामी समीक्षा गरौँ, यो समीक्षा गरौँ। अहिलेको जो ट्रेन्ड छ, राजनीतिक ट्रेन्ड छ, यो सोच छ, त्यो सोचमा हामीले राम्रो कुरालाई त्यहाँ चाहिँ के गर्न सकेनौँ भने स्थापित गर्न सकेनौँ।
तपाईँ भन्दै हुनुहुन्छ ओली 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 ओलीको विकल्प तत्काल छैन किनभने यसको चाहिँ विधि प्रक्रिया छ भनेर तपाईँको स्टेटमेन्ट ठिक। किन त ओलीजी आज के का लागि यत्रो हुँदा हुँदै पनि अब के का लागि किन चाहियो?
यो यत्रो हुँदा हुँदै यत्रो हुँदा यत्रो जे जे भएको छ त्यो केपी ओलीको लागि निम्ति मात्रै भएको छैन र केपी ओलीका कारणले मात्रै भएको छैन।
तर भाष्य बन्यो नि त।
पाउनु भाष्य भन्यो यो च्यात्नु पर्यो, यो कसले च्यातिदिन्छ? त्यो के अरे यो अनि चाइनाको कम्युनिस्ट पार्टी नेपालमा आएर त त्यो कुरा च्यात्दैन नि, त्यो अमेरिकनका मान्छेहरू यहाँ आएर च्यात्दैनन्, भारतीय मान्छेहरू यहाँ आएर च्यात्दैनन्। त्यो च्यात्ने भनेको दायित्व कर्तव्य भनेको मेरो हो, मेरो पार्टीको मान्छेको हो। अहिले समय के हो, अहिलेको समय के छ? हामी हाम्रा कुरामा अल्झिने बेला होइन। अहिले त यो स्थापित सत्य कुरा त एकदमै विस्थापित हुँदै गइराखेका छन्।
अहिले असत्य कुराहरू, फन्डाहरू होइन, विभिन्न खालका भरमहरू, अफवाहहरू, भनौँ डिसइन्फर्मेसनहरू, मिसइन्फर्मेसनले राज्य त ग्रस्त छ। यो कुरामा चुनौती दिनु पऱ्यो कि अहिलेका पार्टीहरूले, हामीले दिनु पऱ्यो, नेकपा एमाले दिनु पऱ्यो। आन्तरिक जीवनमा को आउँदा, के आउँदा, कसो आउँदा,
तपाईँलाई लाग्छ आजको दिनमा ओलीजी हुँदा पनि आउँदो स्थानीय र प्रदेशमा मान्छेले एमालेलाई मत दिन्छन् लाग्छ?
ओलीजी हुँदा होस् अर्कोजी हुँदा होस्, हामीले हाम्रा जुन जुन मान्यता र हाम्रा सही कुरालाई स्थापित गर्न सकेनौँ भने अर्को जी आएर पनि केही हुँदैन।
किन चल्यो त तपाईँको पार्टीभित्र पुनर्गठनको बहस? के हो त यो? यसको पछाडिको इन्ट्रेस्ट के हो लाग्छ तपाईँलाई?
अब इन्ट्रेस्ट अहिले मैले धेरै कुरा मन नभनौँ, कतिपय मिसअन्डरस्ट्यान्डिङ पनि भएको छ होइन, एक।
ए
अनि दोस्रो कुरो राजनीतिलाई तपाईँको कहिलेकाहीँ बजारको अनुसार धारणा बनाउने र पार्टीको मूल्य, मान्यता र सिद्धान्त र अनि परिस्थिति र आवश्यकता र वस्तुस्थितिको अनुसार चाहिँ धारणा बनाएर जुन गलत धारणा छ त्यसलाई च्यात्ने कुरा दुईटा हुन्छ। अहिले हामीले त्यो एउटा मान्यता गलत धारणा छ त्यो धारणाले च्यात्न पर्नेछ। अब भोलि मान्ने एकछिनलाई पाउनु, एकछिनलाई तपाईँलाई उदाहरण दिन्छु।
त्यो तपाईँकै पार्टीका नेताहरू भनौँ न, अब जस्तो एकजना मान्छेको नाम लिउँ, म नाम लिउँ,
स्थानीय निर्वाचन भयो मान्नुहोस्, एकछिनका लागि हामीले नेतृत्व पनि परिवर्तन गऱ्यौँ होइन, गऱ्यौँ निर्वाचन के अरे एउटा विधि मार्फत निर्वाचन के अरे एउटा नेतृत्व परिवर्तन गऱ्यौँ र चुनावभन्दा पछि 100% हामीले भनेको रिजल्ट आउन अहिले आजको स्थिति तपाईँ देख्नुहुन्छ।
उहाँलाई एक्जिट गऱ्यौँ, हटायौँ। अनि तपाईँकै पार्टीका नेता उषा किरण तिमिल्सिनाले किन भन्नुभयो त ओलीको अनुहार टिभीमा किन आउँछ होला? के कारणले आउँछ यो अनुहार? यो अनुहारलाई त हेर्न पनि मान्छेले मन पराउँदैन, जनताले भन्यो, उहाँले भनिरहनु भएको छ तपाईँकै पार्टीको नेता, उहाँ को हो?
अब यो तपाईँको यस्तो कुराहरूलाई यो व्यक्तिगत कुरा, अब उहाँको व्यक्तिगत कुरालाई मैले यत्रो तपाईँको चाहिँ राष्ट्रिय टेलिभिजनमा जवाफ दिइराख्नुपर्छ त त्यो उहाँहरूको सोचमा निर्भर पर्छ होइन।
उहाँले भने होइन, बहस भयो त। उहाँले भन्नु उहाँको अनुहार टिभीमा किन आउँछ, मान्छेले हेर्नै चाहन्नन्।
त्यो कुरा डिपेन्ड अन हर माइन्ड, उहाँमा निर्भर पर्ने कुरा हो। तपाईँको अभिव्यक्तिबाट आम दर्शकहरूले धारणा निर्धारण बनाउने कुरा हो।
उहाँले त्यस्तो बुझ्नु भएको छ भने सर्वसाधारणले, मैले त्यही मतको कुरा गर्दैछु क्या तपाईँलाई, तपाईँकै पार्टीको नेता जिम्मेवार पदमा बसेका मान्छेहरू भन्नुहुन्छ उहाँको अनुहार टिभीमा नआयो हुन्थ्यो, हेर्नै मान्दैनन् मान्छेले, किन आउँछ यो मान्छेको अनुहार भने त्यो मान्छेको अनुहार लिएर चुनावमा जाँदा मान्छेले मत दिन्छन् भन्नु खोज्या तपाईँकै पार्टीको मान्छेहरू भन्दै हुनुहुन्छ, त्यसकारण उहाँलाई हटाउँ।
अब पार्टीको अध्यक्षको हो, यदि म यसो भन्छु हो, त्यस्तो प्रवृत्ति म कसैलाई व्यक्तिगत इङ्गित गर्दैन, त्यस्तो प्रवृत्ति नै जुनसुकै पार्टीको र संस्थाको लागि खतरा हो।
अब
ती मान्छेहरू त्यस्तो प्रवृत्ति भएका मान्छे, मैले व्यक्ति भन्दिनँ है, ती व्यक्ति त्यस्ता प्रवृत्ति यदि छन् भने हिजो
के गलत भयो उहाँले?
निर्वाचनको प्रचार प्रसारको बेला पनि त्यही प्रवृत्ति गयो थियो भने त पार्टीमा मत त आउने भयो नि, कमजोर कम हुने नै भयो नि। त्यसो हुँदाखेरि यस्तो प्रवृत्ति हुँदैन। नेकपा एमालेको अध्यक्ष उहाँ कसैले माया ममताबाट बनेको होइन, उहाँ विधान सम्बद्ध बनाउनु भएको हो होइन।
आज ओलीजीको पक्षमा बहुमत छ, केन्द्रीय समितिमा बहुमत छ,
होइन, यो बहुमत र अल्पमतको कुराको कुरै छैन नि।
उहाँहरू त भन्दै हुनुहुन्थ्यो अस्ति कणा थापाजी, हामी त यदि उहाँले गर्नु भएन भने हामी विशेष महाधिवेशनमा जाने हो।
त्यो विशेष महाधिवेशन उहाँले के सन्दर्भमा भन्नुभयो, यो आग्रह पूर्वाग्रहबाट यो रिस पोखेर विशेष महाधिवेशन अथवा चाहिँ के अरे अरू हुने कुरा हुन्छ जस्तो मलाई लाग्दैन होइन। आजको यथार्थ त्यतिको नेता कमरेडहरूले होइन, मैले अब तपाईँको चाहिँ नेता कमरेडहरूले के कुरा बुझ्नुपर्छ भने परिवेश र परिस्थिति र वस्तुस्थिति बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको मुद्दा भनेको नेकपा एमालेको आन्तरिक राजनीतिको विषयमा उठालाई टीका टिप्पणी गर्नुपर्ने बेला हो जस्तो मलाई लाग्दैन। यति बेला तपाईँको जनताका कुराहरू, जनताको कुरा जब हामीले नेकपा एमाले जनताका कुरा गर्दैन भने एमाले पार्टी किन मानिराख्ने कि मान्छेले मत किन दिने, किन दिने?
तर बहुसङ्ख्यक आज पार्टीमा चाहिँ रूपान्तरण हुनुपर्छ, पुनर्गठन हुनुपर्छ, तलदेखि माथिसम्मको अब चाहिँ यो तरिकाले पार्टी चल्दैन भन्नेमा तपाईँ के हो भोइस तपाईँको?
यसो बहुसङ्ख्यक हो, म त्यही पार्टीको केन्द्रीय सदस्य हो। मैले तपाईँको सबैभन्दा धेरै त भन्दिनँ, मैले आफ्नो योग्यता क्षमता अनुसार कलम चलाउने मान्छेमा पनि पर्छु। त्यसो भए मेरो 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 तर्जुमाले के भन्छ भने बहुसङ्ख्यको होइन। बहुसङ्ख्यको भनाइ के हो भने एमालेलाई आजको समय र परिस्थिति र परिवेश अनुसार आजको नयाँ जुन सोच छ त्यो सोच अनुसार आफूलाई चाहिँ के गर्नु पर्यो भने विकास गर्नु पर्यो, त्यसमा आफूलाई लयमा ढाल्नु पर्यो र नयाँ तरिकाले उठेर आजका मुद्दाहरूलाई सम्बोधन हुने खालको परिपाटी र स्थिति बसाल्नु पर्यो भन्ने मुद्दा हो।
यो एक थरीले भने सुनिन्छ तपाईँको पार्टी आज गुन्डु केन्द्रित छ, गुन्डुमा नेताहरू हुनुहुन्छ, आज ओलीजी भन्दा बढी पावरफुल या त्यो जुन आज उहाँ हुनुहुन्छ महेश बस्नेतको हातमा एमाले छ भन्छन् नि मान्छेहरू, हो सही हो गलत हो?
आज त्यो कुरा तल पनि उठिराखेको छ।
नेकपा एमाले व्यक्तिको हातमा कहिल्यै हुँदैन। यो एउटा सङ्गठनात्मक एउटा पद्धति सिद्धान्त के अरे यो श्रृङ्खलाबद्ध सङ्गठन भएको पार्टी हो होइन। यसले सामूहिक निर्णय गर्छ, व्यक्तिगत जिम्मेवारी निर्वाह गर्ने पार्टी हो।
होइन, त्यहाँबाट निकाल्नुपर्छ भनेर सुनियो क्या।
यो बजारमा विभिन्न खालका भन्ने केपी ओलीलाई अहिले कसैले मन पर्दैन भने ऊ विभिन्न प्रकारले के तपाईँको यसो भयो उसो भयो उसो भयो भनेर मात्रै भन्ने भन्ने तर्कहरू गरिएका छन्। त्यो तर्कहरूमध्ये मा चाहिँ कुनै तथ्य सत्य र वेट छैन। त कुरा के हो भने कसैले तपाईँले भनेकै कुरा अर्काले बोलिदिनुपर्छ भन्ने त लोकतन्त्रमा हुँदैन नि, हुन्छ त? हो, त्यो प्रकारको तपाईँको सोच नै त्यो लोकतान्त्रिक सोच होइन। पार्टीमा एउटा बहस आएको छ, कसैले उठाएका छन्, विभिन्न खालका साथीहरूका तर्क वितर्क आउने नै होलान्, तर त्यो आइसक्यो त्यसको व्यवस्थापन भनेको कमिटीको प्रणालीमा गर्ने हो होइन। एक अनि दोस्रो कुरा तपाईँले अघि भने जस्तै गरिकन तल आम मान्छे केपी ओली विरोधी छन्, आम पार्टी विरोधी छ भन्ने कुरा होइन। आम पार्टी, आम कार्यकर्ता र आम जनताको भावना के हो भने नेकपा एमाले अहिले केपी ओलीको झन् आवश्यकता खट्किएको छ। किन आवश्यकता खट्किएको छ भने लिपुलेक लिपियाधुरा होइन, अहिले हेर्नु ओझेलमा परिसकेका छ, राष्ट्रियताका कुरा उठ्दैनन् होइन, त्यसै गरी तपाईँको चाहिँ विकासका कुरा उठ्दैनन्।
आजको युग त बालेन युग हो नि, रविहरूको युग हो, नयाँहरूको नयाँ पुस्ताको युग हो, नगेन्द्र साईहरूको युग हो।
150 100 यसो मलाई त बहुत गम्भीर चिन्ता लागिराखेको छ क्या।
अब त्यो युग रहेन भन्छन् मान्छेहरूले है।
युवाहरूले तपाईँको धेरै ठुलो आशा युवा नै गर्नुपर्छ भनेर एउटा एक प्रकारको मत पनि उहाँहरूले पाउनुभयो। तर भोलिका युवाहरूलाई, युवा त कामै गर्न सक्ने रहेनछन्, युवाहरू त जान्दै जान्दै यिनीहरूलाई त राज्यको के एउटा घरको पनि जिम्मेवारी दिनु पर्दैन हुन्न है भन्ने भाष्य निर्माण हुँदैछ यिनी नालायक साथीहरूका कारणले गर्दा। हेर्नु त आज राज्यको वेट हेर्नु त, हिजोको एउटा घटना हेर्नु न, यो बलात्कार जस्तो, बालक बलात्कार जस्तो जघन्य अपराधलाई उहाँहरूले स्टन्ट बनाउनु भयो, हाँसोको पात्र बनाउनु भयो। या धेरै आमाहरूका धेरै बाबुहरूका मन रोइराखेका छन् क्या आज उनीहरूले पछुताइराखेका छन् यस्ता स्टन्टहरूलाई। 4 7 4 5 5 जना मन्त्रीहरू बसेर एउटा हेर्नु त सम्झौता यति धेरै चाहिँ तपाईँको यसको यति धेरै भनौँ न, यो भन्नै शब्दै छैन कि यस्तो प्रकारका काम
त्यो दबाब भयो लाग्छ तपाईँलाई एग्रिमेन्ट गर्नमा मन्त्रीहरू?
दबाब होइन, उहाँहरूको त्यो अपरिपक्वता, स्टन्ट। तपाईँको एउटा त्यहाँ काम भनेको गृहमन्त्री भनेको त को त हैसियत कहाँ देखियो भने एउटा प्रहरी कार्यालयमा झाडु मान्ने एउटा प्रहरी हुन्छ, त्यसको बराबरको पनि बुद्धि नभएको मान्छे आज हामीले नेपालको गृह मन्त्रालय सम्हाल्दैछन्।
तर मान्छेहरूले वाहवाही गरेर देख्यो नि त उहाँको पक्षमा मान्छेहरूले भने मन्त्री भने यस्तो हुनुपर्छ, डाउन टु अर्थ, भुइँ तहको मान्छे हो नि त भन्ने छ। मान्छेलाई चाहिँ बुझ्ने, पीडामा मलम लाउने, उहाँले त बुझेको कारणले गर्दा के ठुलाइ हुनुपर्ने, बडापाई गर्नुपर्ने भन्छन् क्या मान्छेहरू।
अहिले राज्य भने तपाईँको व्यक्ति हेर्नु, व्यक्ति भनेको ठुलो कुरा होइन, लोयलिटी हो, लोयलिटी होइन, त्यो भनेको डिजाइनलिटी हो, डिजाइन हो त्यो होइन।
सुदन गुरुङ चाहिँ त्यो लोयलिटी भएको मान्छे हो भने क्या। ए अँ
हर घटनाको पछाडि चाहिँ त्यसको एउटा कारण छ, त्यो कसलाई खुसी पार्नका लागि बनाइएको हो होइन, कुन समूहलाई खुसी पार्नका लागि त्यस्ता स्टन्टहरू गरिएका छन्, हामीलाई बुझ्न गाह्रो छ। तपाईँहरू हेर्नु न, यो राज्यको आज कहाँ छ राज्य, गृह मन्त्रालय कहाँ छ?
अनि गृहमन्त्री बन्ने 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 क्षमता, योग्यता या त्यो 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 लायक होइन भनेर भन्न खोज्नु भयो तपाईँले अघि जे भन्नुभयो नि, उहाँ त प्रहरीको एउटा कार्यालयमा झाडु लाउने हैसियतको भनिदिनु भयो, त कसरी भन्नुभयो यो गृहमन्त्रीलाई?
एउटा यो त सिस्टमले चलाउने होला नि। यस्तो हेर्नु, तपाईँ पहिले हामीले यसलाई पोलिटिकल्ली के बुझ्नुपर्छ भने रुल बाई ब्युरोक्रेसी अथवा संयन्त्रले गर्ने हो, रन बाई पोलिटिसियन गर्ने हो कि रन पोलिटिसियनले गर्ने हो। तर रुल तपाईँको संयन्त्रहरू हुन्छन्, खरदार किन राखिएको हुन्छ, टिप्पणी गर्ने किन राखिएको हुन्छ, फाइल सदर गर्ने किन राखिएको हुन्छ, विभिन्न संयन्त्रहरू छन् नि, त्यसलाई म्याच्योर बनाउनका, त्यो निर्णयलाई परिपक्व बनाउनका निम्ति राखिएको छ हुने हो कि। तर आज हलदारको कामदेखि आइजिबीको कामसम्मदेखि डिआइजीको कामसम्म गृहमन्त्रीले गरेको हामीले देखिराखेका छौँ। अनि राज्य चल्यो त। अनि यस्तो प्रकारको राज्यबाट तपाईँ हामी एउटा सामान्य नागरिकले अन्यायमा पऱ्यो भने न्याय पाउने कल्पना तपाईँ गर्नुहुन्छ र तपाईँको लेभलबाट गरिँदैन। त्यसो हुँदाखेरि यी स्टन्ट मान्छेहरू, यी अब म त अर्को भाइ फन्टुस मान्छेहरू र अहिले राज्य सञ्चालनमा छन्। अब 5-6 महिनापछि हेर्नु होला अवस्था के फरक पर्दैछ। आज मात्रै मैले सुने मधेसको एउटा पर्यटन मन्त्रालयले त्यहाँ 821वटा के अरे उद्योगहरू बन्द भए अरे। त्यस्तै गरी आज विभिन्न खालका समस्याहरूमा काहीँ केही उठिराखेका छैनन् होइन। बेरोजगारीलाई कसरी अन्त्य गर्ने, त्यसै गरिकन तपाईँको अहिलेको ग्यासदेखि लिएर चामल कति महँगो छ, तपाईँहरूलाई नै आफै भान्सा, तपाईँ भान्सा हेर्नु तपाईँ कति महँगो भएको छ, के उहाँहरूले भान्सा पकाउनु पर्दैन, के उहाँहरूले ग्यास किन्न पर्दैन? तर साथीहरू कस्ता जवाब दिन्छन् भने अन्तर्राष्ट्रिय कारणले भन्छन्। यो ग्यास नपाउने कुरा होला, किन यहाँ ग्यास पाएको कुरालाई कालोबजारी भइराखेको छ, त्यो कुरा कसले बोलिदिने? राज्यले बोल्नु पर्दैन, राज्यले अनि नियमन गर्नु पर्दैन, त्यो व्यक्तिले गर्ने हो। आज ठाउँ ठाउँमा हेर्नु दिन दिन मान्छेहरूलाई चाहिँ काहीँ राज्य छ भन्ने अनुभूति नै छैन। हो यस्तो प्रकारले देश बसिराखेको, अगाडि बढिराखेको छ। यस कारणले हामी 2-3 महिनापछि हेर्नु होला युवाहरूलाई जुन भाष्य बनेको थियो युवाहरूले गर्नुपर्छ, पुरानाले गर्न सक्दैन भन्ने थियो। अब यी पुराना गर्न सक्ने युवाहरूमाथि पनि त्यसको मार पर्नेवाला छ।
उहाँहरूले भन्नुभएको छ हामीले गर्न नसकौँला तर हामीबाट गलत हुँदैन, हाम्रो इन्टेन्सन गलत छैन भनेर उहाँहरू भन्नुभएको छ। 35 वर्षमा केही भएन भन्नेतिर होइन, अब हामी 35 वर्षमा के गर्छौँ भन्ने हामी रोड म्यापमा जानुपर्छ भनेर रविजीले बोल्नु भएको थियो। बालेनजी भोलि संसदमा आउँदै हुनुहुन्छ, लामो समयपछि यो रोलिङ भएको छ, हालै उहाँ मुस्ताङ पुगेर आउनुभयो, त्यो भ्रमणलाई के छ तपाईँको टिप्पणी त्यो भ्रमणप्रति?
उहाँले मुस्ताङ सामरिक क्षेत्र हो, त्यसमा
कुन अर्थमा?
अब युरेनियमको कुरा छ, नेपाल चाइनाको बोर्डरको हिसाबमा त्यहाँ खनिज पदार्थ एउटा बहुमूल्य खनिज छ भन्ने सन्दर्भमा होइन, विभिन्न हिसाबले छ।
नेपाल चाइनाको ए
त्यहाँ हिजो पनि तपाईँको त्यहाँ ठुलो राजा महेन्द्रले तपाईँको त्यहाँ ऊ भएको घटना खम्पा विद्रोह पनि भएको क्षेत्र त्यही नै हो।
खम्पा विद्रोह होला,
त्यसो हुँदाखेरि धेरै सामरिक अर्थ राख्ने क्षेत्र हो। नेपालका कुनै ठाउँमा नगइकन त्यहाँ तपाईँको रातारात जानु पछाडि कारण के छन्, उहाँ पोखरा कहाँ बस्नुभयो, गाडीमा को को मान्छेहरू थिए होइन, उहाँ बसेको गाडीमा को, उहाँले भोलिको संसदमा जवाब दिनुपर्छ।
सरी।
यो चान्चुने विषय हो जस्तो मलाई लाग्दैन। यो नेपालको प्रधानमन्त्री राणा गए जस्तो होइन,
ए भने भोलि उहाँले चाहिँ त्यो मुस्ताङ गएको विषयमा संसदमा जवाब दिनुपर्छ।
प्रश्न जवाब दिनुपर्छ र आम नागरिकले के भन्नुपर्छ, उहाँका सीसीटिभीका फुटेजहरू पनि तपाईँले चाहिँ संसदमा प्रस्तुत गर्नुपर्छ। होइन भने यसका पछाडि धेरै ठुलो रहस्य छ। उहाँ धादिङमा कोसँग बस्नुभयो
के डाउट गर्नुपर्ने छ र प्रधानमन्त्रीमाथि? उहाँ त राष्ट्रियताको सवालमा कुनै कसैसँग कम्प्रोमाइज,
होइन, उहाँहरूको आगमन नै डाउट गर्नुपर्ने छ त। सिंहदरबार जल्या होइन भन्नु, सिंहदरबारमा तपाईँको इन्डियन फोरेन्सिकले ल्याबले के कुरा गर्यो, उहाँ चाहिँ हतियार भयो, यो चाहिँ जलन पदार्थ नेपालको यो पेट्रोलबाट, यो मटेरियलबाट, यो कुनै प्रज्वलन पदार्थबाट होइन, यो केमिकलबाट सिंहदरबार जलाएको कुरा त प्रमाणित भइसकेको छ त। भने त्यो कहाँबाट आयो, कसले ल्यायो, किन ल्यायो, सिंहदरबार जलाउनुको उद्देश्य के हो? ठुलो ठुलो हाम्रा पुराना संरचनाहरू जलाउनका निम्ति कसले षड्यन्त्र गर्यो? अनि बालेन त्यतिपछि अनि गएर बालेन प्रधानमन्त्री सडकमा उठिराखेको थियो, किन प्रधानमन्त्री बालेन नभएको हो? अब यसको कुरा त जवाब केही दिनमै सुशीला कार्की र त्यति बेलाका ओमप्रकाश अर्यालले दिनुहुन्छ, ढिलो चाँडो उहाँले दिनुहुन्छ। किन कसका कारणले उहाँलाई प्रधानमन्त्री बनाइयो, त्यसका पछाडि कारण के थियो, कुन कुन शक्तिहरूको चलखेल भएको हो, यी सबै कुराहरू आउँछन् हेर्नुहोस्, केही दिनमा आउँछ। तर मेरो कन्सर्न के हो भने त्यति बेलासम्म समय धेरै पर गइसक्नुपर्नेछ, नेपालले क्षति धेरै बेहोरिसक्नुपर्नेछ भन्ने मात्रै हो।
उहाँहरूबाट देश खतरा छ भन्न खोज्नुभयो, के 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 भन्नुभयो?
उहाँहरूबाट होइन, उहाँहरूले देशलाई खतरामा लैजाने गतिविधि गर्नुभएको छ। यदि उहाँहरूले त्यो पुरा गर्नु भएन भने उहाँहरूलाई नै खतरा छ।
एउटा भन्नु न, के खतरा भयो, के गतिविधि गलत भयो अहिलेको सरकारबाट?
आजको दिनमा तपाईँको चाहिँ संसदलाई जानकारी नदिएर
उहाँको निजी हो नि, निजी भ्रमण हो नि,
एउटा प्रधानमन्त्री निजी हुन्छ, प्रधानमन्त्रीको जीवन निजी भन्न मिल्छ? अनि होइन, व्यक्तिगत लाइफ होला, व्यक्तिगत लाइफमा पुलिस प्रशासन हुनु सुरक्षाको कुरा हुँदैन।
उहाँको व्यक्तिगत लाइफ पनि छ भन्छन् है मान्छेहरू।
प्रधानमन्त्रीलाई मानिलिनुहोस्, त्यस्तो घटना नघटोस्, प्रधानमन्त्रीको ज्यानमा तलमाथि भयो अनि कसको हुन्छ? अनि निजी भ्रमणमा जानुभएको थियो, प्रधानमन्त्रीको हत्या भयो भन्न मिल्छ?
त उहाँ त आफै ड्राइभ गर्नुहुन्छ नि त, अहिले निजी गाडी हो, सरकारी नम्बर प्लेट होइन, प्राइभेट नम्बर प्लेट हो, उहाँ आफ्नो परिवारसँगै निजी।
त्यो नै स्ट्यान्ड हो। अहिलेको पाउनु न, आजको दिनमा 24-25 वर्षको युवा कुन ड्राइभिङ गर्दैन भने, कसले ड्राइभर जाने छैन भने कि ड्राइभिङ गर्न, ड्राइभर जान्न बित्तिकै उहाँले ड्राइभिङ गर्ने कुरा हुन्छ? त्यो भनेकै स्टन्ट हो, त्यो भनेकै अफवाह हो, त्यो भनेकै यो झुट हो।
अहिले हेर्नु न, प्रधानमन्त्रीज्यू आफै ड्राइभ गर्नुहुन्छ, गृहमन्त्रीज्यू आफै, भौतिक पूर्वाधार मन्त्री आफै, शिक्षा मन्त्री आफै ड्राइभ गर्नु भएको
जसले पनि ड्राइभ गर्छ। अब नेपाली मान्छे, नेपाली एउटा चेतना के छ भने ड्राइभ गरेको कुरामा वाइ वाइ गर्ने चिन्तनको कुरा त्यो फरक छ, त्यतातिर नजाउँ होइन, नत्र अहिले ड्राइभ गर्दैन फलानु हुँदैन भन्ने त्यो निजी भ्रमण हुन्छ
हो। ए लावा लस्कर हुन्थ्यो पहिले, पुरा सान सौखत हुन्थ्यो, अहिले त छैन, सिम्पल।
सेम त्यो भनिराखेका छन्, ती साथीहरू भरमा छन् त हो।
त्यही भएर मान्छेले
म अघि तपाईँले के भन्दै थिएँ भने किन जानुभयो उहाँ, कसलाई भेट्नुभयो, किन भेट्नुभयो, यो कुरा भोलिको संसदमा उहाँले जवाब दिनुपर्छ।
जवाब दिनु
र 23 र 24 गते भएको आन्दोलन भइसकेपछि उहाँले फेसबुक लेखिसकेपछि फेसबुकमा अनि तल त्यो युवाहरूको आवाज आइराखेको थियो, उहाँले प्रधानमन्त्री बनाउनु परेन। उहाँ प्रधानमन्त्री किन बन्नु भएन थाहा छ? त्यसका पछाडि पनि कारणहरू छन्। अब त्यो कारण
ढिलो चाँडो आउँछ। अब पुराना पार्टीहरूको दिन फर्किँदैन है, यिनका दिन फर्केर आउलान् जस्तो लाग्दैन भन्छन् मान्छेले। नेपाली जनताको मन मस्तिष्कमा अब पुराना दलहरूप्रति चाहिँ लब लब बिस्तारै अलिकति दूरी बढ्न थालेको हो। अर्थात् मान्छे सिम्पल भनौँ तपाईँलाई, अबका दिनमा पुराना दलहरूलाई फेरि फर्केलान् र यी दल यिनका दिन आउलान् र यति भनौँ न ल।
23-24 पछि तपाईँले भनेको भाष्य निर्माण भएको थियो, पुराना पार्टीहरू अब रिभाइभ हुँदैनन्, सिद्धिए आउँदैनन् भन्ने कुरा थियो।
अब सिद्धे हो।
अब उहाँहरूले नयाँ भन्नेहरूले धेरै राम्रो काम गरिदिएको भए होइन, एकदमै भनौँ न जनतालाई चित्त बुझ्ने काम गरिदिएको भए त्यो कुरा पनि सम्भव हुन्थ्यो होला। अहिले त मान्छेहरू के भन्न थालिसकेका छन् भने यी पुराना यी नयाँभन्दा त हजार गुणा ठिक रहेछन् पुरानाहरू, कमसेकम देशप्रति त यिनीहरूसँग राष्ट्रघातको भावना थिएन, यिनीहरूसँग जनताप्रति त माया र महत्त्व थियो भन्ने त अहिले तपाईँको पठाउमा जानुभयो भने, याङ्गोमा जानुभयो भने, सार्वजनिक यातायातमा जानुभयो भने, ग्यासमा लाइन लागेका मान्छेहरूलाई सोध्नुभयो भने त त्यसको उत्तर त आइहाल्छ नि। त्यति हुँदाहुँदै पनि पुरानाहरूले पनि, पुराना पार्टीहरूले पनि नयाँ समाजका जुन उत्पन्न प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर दिने गरिकन आफूलाई रिभाइभ गर्नै पर्छ, त्यसमा कुनै शङ्का छैन। आज एमालेप्रति, काङ्ग्रेसप्रति, पुराना भन्ने पार्टीहरूप्रति केही प्रश्नहरू छन् है, ती प्रश्नहरूको उत्तर दिनै पर्छ। अब परम्परागत ढाँचाबाट मात्रै हुँदैन, अब हामीले नयाँ तरिकाले समीक्षा गरेर अगाडि बढ्नुपर्छ। आजको पुस्तालाई पनि चित्त बुझाउन खालको र भोलि आउने पुस्ताहरूलाई पनि हामी तिम्रो भविष्यको ग्यारेन्टी लिन्छौँ है भन्ने प्रकारले चाहिँ उसले हामीलाई विश्वास गर्ने गरी, त्यो पार्टीहरूलाई विश्वास गर्ने गरिकन आफूलाई तयार पार्नै पर्ने हुन्छ, यसमा कुनै शङ्का छैन। तर यसको अर्थ के होइन भने अब यी नयाँहरू आए अनि यी नयाँहरूले अनि अब देश बनाउँछन्, यो भरम हो।
यो युग नयाँहरूको 10-15 वर्ष यिनले खान्छन्, अब सक्यो।
यो भरम केही च्यातिसकेको छ। आज इन्डियाको पत्र पत्रिका टेलिभिजनले पनि भनिसकेका छन्, बालेनहरू 150मा नायक भएर आएका थिए, खलनायकको दिशातिर उन्मुख भएका छन् भनेर पत्रिकाहरूले पनि लेखिसकेको अवस्था आज तपाईँलाई हाम्रो अगाडि छर्लङ्गै छ। त्यसो हुँदाखेरि म अनुरोध के गर्न चाहन्छु भने दोस्रो गुणको आधारमा तपाईँ धारणा बनाउने चेतना चाहिन्छ हामीमा। अनुहार हेर्नेको आधारमा, अनुहारको आधारमा चेतना।
तर पर्ख्यौँ भन्छन् है मान्छेहरूले, के भन्छन् भने अहिले नै यो सरकारको टिप्पणी र यसको हामी समीक्षा गर्न सक्दैनौँ, किनभने यो त भर्खर 4 महिना नै हो, मान्छेले त वर्ष दिन 2 वर्ष हेरौँ त्यसपछि गरौँला भन्छन् मान्छेहरू। मैले यहाँ तपाईँसँग जान्न चाहेको अन्तिम यहाँसँग बडो ठुलो एउटा गम्भीर प्रश्न तपाईँलाई, मानिलिनुहोस् एकछिनलाई यत्रो जनताको विश्वास के थियो भने पुरानाले गरेनन् नयाँले गर्छन्, त्यसमा पनि बालेनजीले गर्नुहुन्छ, ठिक यही हो नि त विश्वास त मान्छेमा। यत्रो जनमत आयो 182 सिट, कसैले कल्पनै गरेको थिएन। यदि त्यो विश्वास मर्यो, भएन, गरेन सरकारले, फेल भयो या सरकार हट्ने अवस्था आयो, के हुन्छ लाग्छ तपाईँलाई त्यसपछि? के हो त त्यसपछिको राजनीति?
अहिले सबै कुराहरू राजसभाको काम गर्ने तौर तरिकामा निर्भर हुन्छ। मलाई लाग्छ रविले पार्टी राजसभाका सभापतिले 2 हप्ताभित्र पार्टीलाई अनुशासितपूर्वक चलाउने एक प्रकारको विधि तयार पारेनन् भने सबैभन्दा ठुलो रासपा भिडन्तमा जान्छ।
अबको
म चाहन्छु त्यो नहोस्। रासपा अहिले कस्तो भएको छ भने कमजोर वालभित्र बनेको, कमजोर वालले बनेको पोखरीभित्रको पानी भएको छ क्या।
कुनै बेला बेला भत्किन सक्छ,
जति बेला पनि यो रसाइसकेको
यो फुट्न सक्छ बाँध।
छ, यो भत्किन सक्ने, फुट्न सक्ने खतरा मैले देखिराखेको छु। यो हुनुपर्छ भन्दैन है, म खतरा देखिराखेको छु। राजनीतिक रूपमा एनालाइसिस त्यसरी गर्न सकिन्छ। उहाँहरूले संसदलाई जसरी हल्का रूपमा लिइराख्नु भएको छ, संसदमा उहाँका अभिव्यक्तिहरू, संसदप्रतिको दायित्व, उत्तरदायित्व, जिम्मेवारी कहीँ कतै कसैसँग देखिँदैन। संसदको अनि प्रधानमन्त्री कसले जन्माएको? प्रधानमन्त्री संसदले जन्माएको हो नि। संसदप्रति उत्तरदायित्व प्रधानमन्त्री हुने कि नहुने ल भन्नु। एउटा सामान्य कुरा सभामुखले रेकर्डबाट, संसदको रेकर्डबाट हटाउनुहुन्छ, तर आजको दिनसम्म पनि हटेको छैन कि यो नेपालले भारतको पनि सीमा बेचेको, के अरे सीमा मिचेको छ भन्ने कुरा हटेको छ त? हटेको छैन। यस्ता धेरै ब्लन्ड मिस्टेकहरू भएका छन्। त्यसो हुँदा रासपाको सभापति र रासपाका केही साथीहरू, म्याच्योर्ड साथीहरू पनि छन् है, सांसदहरू पनि छन्, उहाँहरू बसेर मिहिन ढङ्गबाट मुलुकको पोलिटिक्सका निम्ति समयमै उहाँले समीक्षा गर्नु भएन र नयाँ प्लानका साथ अगाडि जानु भएन भने यो देश दुर्घटनातर्फ जाँदैछ। नोट गरिराख्नुहोस्, देश दुर्घटनाभित्र जाँदै जे पनि हुनसक्छ। अहिलेको भन्दा ठुलो परिस्थिति फेरबदल हुन्छ। त्यो परिस्थिति फेरबदल हिजो भयो, 23 र 24 गते भयो, तर पनि नेपालकै केही मान्छे युवाको नाममा अहिले शासन गरिराखेका छन्, कोही केही स्टन्ट गर्नेको नाममा शासन गरिराखेका छन्, कोही त्यो पानी बाँड्नेहरू शासन गरिराखेका छन्। अब भोलि त्यति त्यो ठाउँभन्दा पनि खतरा हुनसक्छ भन्ने म ठान्दछु। त्यसो हुँदा राजसभाको सभापतिले समयमै यो कुरालाई हृदयगम गरी सबै कुराको एनालाइसिस गरी संश्लेषण विश्लेषण गरी उपयुक्त निर्णय लिन सक्नुपर्छ। होइन भने तपाईँको त्यो पनि खतरा हुनसक्छ जस्तो मलाई लाग्छ है।